टक्क बोतल ल्याउने यहाँबाट सर टुप्पाबाट खसाल्ने यस्तो गरेर ठ्याक्क हजुर कति लाइनको लगाउने त्यही लाइनको लगाउनु होला। मैले चाहिँ 5 लाइनको 4 लाइनको गराउँछु, तपाईँहरूले पनि यस्तै गरेर गराउनु होला गाइस है। ल गाइस, अब मेरो यो चाहिँ फाइनल यो भयो हैन। अब यसलाई मैले चाहिँ लिएर चास्नीमा हाल्छु। यो चास्नी मैले यहाँ बनाएर राखेको छु। अब यो चास्नीमा डुबाइदिन्छु मैले। ल हेर्नु, चास्नीमा डुबिसक्यो। अब चास्नीमा डुबिसकेपछि म यो टुथपिकको सहाराले चाहिँ एकछिन डुबाइदिन्छु। यो टुथपिकमा डुबाइसकेपछि चाहिँ एक नम्बर हुन्छ। ल हेर्नु, ए देख्नुभयो नि, ए मैले चास्नीमा डुबिसकेँ गाइस। यति राम्रो भएको छ है। हजुरले पनि यस्तै गर्नु होला। अब मैले यहाँ जम्मा गरेर राख्छु है। हेलो गाइस, नमस्ते सबैजनालाई। चाहिँ मैले आज जुलेबी खान मन लागेर मैले चाहिँ आफै रुममा मैले चाहिँ बनाएर खान लागेको छु। यहाँनिर बेटर बनाइसकेँ मैले। चाहिँ यी देख्न सक्नुहुन्छ, यो चाहिँ खमिर है। यो खमिर बनाउँदा यस्तो गरेर बनाउनुपर्छ, देख्नुभयो नि। यो खमिर यस्तो लुरुरुरु यस्तो चुना पर्छ। यो खमिरलाई चाहिँ रत्त बनाएर तपाईँले चाहिँ 4-5 घन्टा पहिले चाहिँ बनाएर राख्नुपर्छ। मैले तत्कालै बनाएर खाने हो भर्खरै होइन। मेरो चाहिँ यो बेटर भइसक्यो है। यस्तो गरेर यो खमिर यस्तो गर्नुपर्छ। यो खमिर पहिला खमिर नभएसम्म तपाईँको चाहिँ जेरी चाहिँ पर्फेक्ट बन्दैन। अब यो खमिर उठाउने तरिका चाहिँ यसरी हो। मस्त तपाईँले चाहिँ हल्का घिउ हालेर मैदा जति मैदा ल्याउनु भयो, जस्तै 1 कप मैदा ल्याउनु भयो भने 1 कप पानी हालेर यसमा चाहिँ 1 चम्चा घिउ हालेर चाहिँ मस्त फेट्नु होला। फेटिसकेपछि कुकिङ सोडा हाल्नु होला या त इनो हाल्नु होला थोरै होइन। त्यो हालिसकेपछि मस्त फेट्नु होला। त्यसपछि यो खमिर हेर्नुहोस्, यो खमिर ओके भयो भने यस्तो फुका फुका उठ्छ। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ है, फोका फोका उठेको नि। ल हेर्नु, यस्तो फुका फुका उठ्छ। यो फुका फुका उठ्यो भने फेरि यसलाई दोबारा फेरि यस्तो गरेर घोल्नु होला होइन। मैले एउटै हातमा मोबाइल समाउँदा एउटा हातले बनाउँदाखेरि मैले देखाउन पाएन। यस्तो हेर्नुहोस्, यस्तो खमिर यस्तो गरेर गर्नुपर्छ गाइस। यसलाई चाहिँ खमिर भन्छ। यसलाई खमिर नउठाएसम्म चाहिँ जुलेबी बरोबर बन्दैन। भएसम्म तपाईँले जेरी बनाउँदाखेरि धेरै क्वान्टिटीमा बनाउनु भयो, धेरै क्वान्टिटीमा बनाउनु भएपछि कमसेकम 8 घन्टा 10 घन्टा यसलाई चाहिँ खमिर उठाउनको लागि राख्नुपर्छ, बल्ल तपाईँको पर्फेक्ट बन्छ। मैले त किनभने भर्खरै कोठामा आएर बनाएर खानको लागि हो। हेर्दै जानु होला म चाहिँ तपाईँलाई कस्तो बनाउने। यो खमिर आएर बनाएको 10-15 मिनट भइसक्यो। अब हेर्नुहोस्, यसको फोका फोका यस्तो हुन्छ कि यो खमिर उठ्यो भने यस्तो थाहा हुन्छ, पुरा फोका फोका उठ्छ। अब तपाईँले हेर्दै जानु होला। मैले अब यो बेटर बनाएर मैले बोतलमा हाल्छु। बोतलमा हालिसकेपछि चास्नी बनाउँछु। चास्नी बनाएर म तपाईँलाई बनाएर पनि खाएर देखाउनु छु। यो भिडियोलाई हेर्दै गर्नु होला गाइस है, कस्तो लाग्छ। म यो कोठामा बनाएर खान लागेको छु, खान मन लागेर हेर्दै जानु होला। गाइस, यहाँ मेरो चाहिँ चास्नी यहाँ पाक्दैछ है। मेरो चास्नी पनि रेडी भइसक्यो। यो चास्नीको तपाईँको चाहिँ चेक गर्दाखेरि चाहिँ यस्तो चास्नीलाई यस्तो एक तार, यस्तो एक तार आउनसम्म गर्नु होला गाइस है। ए देख्नुभयो नि, ए यस्तो एक तार आउनसम्म गराउनु होला है। यहाँभन्दा धेरै बाक्लो नगर्नु होला। जस्तै एक कप चाहिँ चिनी ल्याउनु भयो भने 1 कपै पानी हाल्नु होला, तब चाहिँ यो चास्नी यस्तो हुन्छ है, एक तारवाला, देख्नुभयो नि। ए यस्तो गराउनु होला। अब चास्नी मेरो भयो। अब म तेल गरम गर्छु अनि तपाईँलाई चाहिँ जुलेबी हालेर देखाउने छु गाइस होइन। म त रुममा बनाएर खानको लागि हो। चाहिँ मैले खान मन लागेर चाहिँ रुममा बनाउँदैछु। कस्तो लाग्छ माया गर्नु होला। यो चास्नी बनाउँदाखेरि एक तारवाला गर्नु होला, यस्तो एक तारवाला है गाइस, देख्नुभयो नि, एक तारवाला। ए ल गाइस नमस्ते। मेरो चास्नी अब रेडी भएर पनि अब तेल गरम भइसक्यो। चाहिँ म अब चाहिँ सुरु गर्छु। हेर्नु होला गाइस कस्तो लाग्छ यो भिडियो। ल हेर्नुहोस् है, मैले अब चाहिँ जेरी बनाउँछु। यहाँ तेल तातिसक्यो मेरो, हेर्नुहोस् है। यो पानीको बोतलबाट यस्तो गराएर गराउनु होला, एक नम्बर हुन्छ। यो चाहिँ पेप्सीको बोतल भन्दा नि यो माजाको बोतल हो, यी माजा बोतलबाट गराउँछु मैले। ल हेर्नु है, अब चाहिँ मेरो जेरी अब चाहिँ यहाँ अब हुँदैछ फ्राई। टक्क जेरी फ्राई गरेर खाइन्छ। मलाई खान मन लाग्यो भने यस्तै गरेर गराएर खान्छु रुममा, बाहिर आएर किन्दिनँ गाइस है। कस्तो लाग्छ हेरेर माया गर्नुहोला, मन परे सेयर पनि गर्नुहोला। हजुर हेर्दै जानु होला, म यो बनाउँदै गर्छु। चाहिँ देख्न सक्नुहुन्छ मस्त फ्राई भइराखेको छ होइन।
ल गाइस, अब मेरो यो चाहिँ फाइनल यो भयो हैन। अब यसलाई मैले चाहिँ लिएर चास्नीमा हाल्छु। यो चास्नी मैले यहाँ बनाएर राखेको छु। अब यो चास्नीमा डुबाइदिन्छु मैले। ल हेर्नु, चास्नीमा डुबिसक्यो। अब चास्नीमा डुबिसकेपछि म यो टुथपिकको सहाराले चाहिँ एकछिन डुबाइदिन्छु। यो टुथपिकमा डुबाइसकेपछि चाहिँ एक नम्बर हुन्छ। ल हेर्नु, ए देख्नुभयो नि, ए मैले चास्नीमा डुबिसकेँ गाइस। यति राम्रो भएको छ है। हजुरले पनि यस्तै गर्नु होला। अब मैले यहाँ जम्मा गरेर राख्छु है। अब चाहिँ फेरि अर्को छोड्छु मैले, हेर्नु होला। हजुरले पनि खानु मन लाग्यो भने यस्तै गरेर खानु होला गाइस है। मैले अब अर्को हाल्छु, हेर्नुहोस् है। ए माजाको बोतल भयो, ठन्डा जे पनि पानीको बोतल, टुथपिक होइन, जस्तै पानीको बोतल जे तपाईँलाई मन लाग्छ त्यही लिएर गराउनु होला, जेबाट पनि हुन्छ होइन। यो चाहिँ तपाईँको माजाको बोतलबाट पनि हुन्छ, पेप्सीको बोतलबाट पनि हुन्छ होइन। अब चाहिँ ब्यागबाट बनाए पनि हुन्छ, चाहिँ तेलको कागजबाट बनाए पनि हुन्छ। तपाईँलाई जस्तो चोइस लाग्छ। बच्चाले खाने निप्पलबाट नि हुन्छ होइन, सबैबाट हुन्छ यो बनाउन, जस्तो गरेर बनाउँछु पनि भयो होइन। ए मैले त यस्तै गरेर गराउँछु, हजुरलाई जस्तो सजिलो हुन्छ त्यस्तै गर्नु होला। म त यस्तै हो, मलाई खानु लागेको चिज मैले रुममा आफै बनाएर खान्छु, बाहिर आएर किनेर खान्न मैले होइन। ए ठ्याक्क जेरी ल्यायो, जेरी खानु मन लागेको थियो मलाई ड्युटीबाट आएर टक्क लाएर चाहिँ ए यस्तो गरेर फ्राई गर्छु मैले यहाँ। यस्तो गरेर फ्राई गरेर टक्क त्यहीँ यस्तो बनाएर फ्राई गरेर खान्छु गाइस मैले। कस्तो लाग्छ मेरो भिडियो हेरिसकेपछि माया गर्नलाई गाइस है। ए अब मेरो यहाँ ए फ्राई हुँदैछ, ए यो पनि भइसक्यो। ल गाइस, यस्तो कलर आउनसम्म फ्राई गर्नु होला होइन। यस्तो कलर आउनसम्म फ्राई गर्नु भने एकदम कुरकुरे एकदम बढिया हुन्छ। अहिले टक्क लाएर यहाँ चास्नीमा टक्क चास्नीमा हालिदिने। अनि मसँग चिम्टा छैन होइन, यो चाहिँ मसँग टुथपिक छ। यो टुथपिकले मैले धेरै यसलाई चोब्न पर्दैन, बस एक मिनट 2 मिनट चाहिँ तपाईँले चाहिँ चास्नीमा चोब्नु भयो भने उत्तिखेर घुस्छ यसमा होइन। यो चाहिँ जेरी बनाउने तरिका चाहिँ यस्तरी हो गाइस। ए अब मेरो चाहिँ यहाँ दुईवटा भइसके, ए देख्न सक्नुहुन्छ दुईवटा भए। अब फेरि हाल्छु मैले होइन। अब टक्क लाएर म फेरि हाल्छु, हेर्नुहोस् है। ए टक्क यहाँ ल्याउने, यहाँबाट यस्तो घुमाउने, फन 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 घुमाइदिने टक्क लाएर। अनि यो चुनानी चुन्न होइन, मस्त हुन्छ। किन बाहिर किनेर खाने होइन, बाहिर किन्दाखेरि महँगो पर्छ। मैदा ल्याऊ 1 किलो, आफै रुममा बनाऊ खाऊ होइन। म त यस्तो बनाएर खान्छु गाइस। यस्तो भयो भने फेरि फरक्क फर्काइदिने एकचोटि यस्तो गरेर। सबभन्दा पहिले चाहिँ तपाईँले चाहिँ खमिर उठाउन बहुत जरुरी छ। यो खमिर नउठाएसम्म यो त्यस्तो पर्फेक्ट हुन्न। चाहिँ खमिर उठाउनु भयो भने चाहिँ यसलाई चाहिँ एकदम राम्रो कुरकुरे एकदम कडक कडक हुने हुन्छ। म हजुरलाई चाहिँ अहिले लास्टमा खाएर पनि देखाउने छु। पहिला म हालेर सक्छु होइन, सकेपछि चाहिँ तपाईँलाई म देखाउने छु कस्तो लाग्छ मेरो भिडियो। हेरिसकेपछि माया गर्नुहोला। चाहिँ तपाईँलाई चाहिँ धेरै रेसिपी चाहिएछ, यसलाई कति 1 किलोमा कति कति हाल्नुपर्छ, के के हाल्नुपर्छ भन्नुहुन्छ भन्ने कसैले गर्ने मन छ भने कमेन्ट गर्नुहोला। म कमेन्टमा तपाईँलाई म पुरा रेसिपी बताइदिन्छु। यसमा चाहिँ 1 किलोमा कति कति हाल्नुपर्छ, के के हाल्नुपर्छ भन्ने, खमिर कसरी उठाउनुपर्छ भन्ने कुरा पनि तपाईँलाई म सबै सिकाउनेछु। यति कलर आउनेसम्म फ्राई गर्नु होला। अझ तपाईँलाई धेरै कुरकुरे चाहियो फेरि नि भयो। अब यसलाई टक्क लगाएर चास्नीमा लगाएर डुबाउने, स्वाक्क हालिदिने यहाँ होइन। टक्क यहाँ हालिसकेपछि अब फेरि यसलाई फटक्क एकचोटि पल्टाइदिनु होला होइन। एकचोटि पल्टाएपछि यो चास्नी जानलाई चाहिँ धेरै टाइम लाग्दैन, एकै मिनटमा जान्छ। धेरै यसलाई चाहिँ डुबाएर राख्नु पर्दैन होइन। देख्नुभयो नि, धेरै डुबाएर राख्न पनि पर्दैन है। अब चाहिँ मैले यहाँ यत्रो भइसक्यो, अब फेरि हाल्छु मैले। हेर्नुहोस् है, टक्कै माजाको बोतल देख्नुहुन्छ, माजाको बोतल। अनि यहाँ टुर्र चुहाइदिने, यस्तो गरेर घुमाउनु होला मजाले, नछोडिकन मस्त घुमाउनु होला होइन, एकदम पर्फेक्ट हुन्छ। देख्न सक्नुभयो नि, एकदम मजाले हुन्छ होइन। तेल चाहिँ धेरै हाल्नुहुन्न, यो चाहिँ धेरै तेल हाल्नुभयो भने फेरि यो बरोबर हुन्न, ठिक्क तेल हाल्नु होला थोरै। अनि चाहिँ यसलाई फर्लक्क पल्टाइदिने, फर्लक्क पल्टाइदिए फेरि यस्तो हुन्छ है। चाहिँ यसलाई चाहिँ यस्तो गरेर फ्राई गर्नुपर्छ गाइस। तपाईँहरूले पनि यस्तै गरेर खानु होला, रुममा एकचोटि चाहिँ ट्राई गर्नु होला। यस्तो कलर आउनसम्म फ्राई गर्नु होला। यो अब यो भयो। हजुरलाई चाहिँ धेरै कुरकुरे चाहिएको छ भने अझै यसलाई चाहिँ कलरमा रातो गर्न सक्नुहुन्छ। मेरो यस्तो भयो। अब यसलाई लगेर यहाँ टक्क चास्नीमा, टक्क चास्नीमा हाल्ने अनि टप्प डुबाइदिने, फेरि यसलाई फर्लक्क पल्टाइदिने होइन, फर्लक्क पल्टाइदिने। अनि फर्लक्क पल्टाएपछि यसलाई फेरि उठाइदिने। ल हेर्नुहोस्, ए तिनवटा भइसके, ए तिनवटा, ए टक्क यहाँ ल्याउने, त्यहाँबाट आरामसित यी खसाल्ने, यस्तो गरेर मस्त घुमाउनु होला होइन। यस्तो मस्त घुमाएर तिनचोटि चारचोटि घुमाउनु भयो भने चाहिँ एक नम्बर हुन्छ यो होइन। चाहिँ मैले यस्तै गराउँछु, हजुरहरूले कसरी गराउनुहुन्छ होइन। यो चाहिँ जुलेबी बनाउने सही तरिका यस्तै हो गाइस होइन। चाहिँ तपाईँले 3 पोरे 4 पोरे होइन, जस्तै 4 पोरेसम्म गाउनु भयो भने एकदम दामी हुन्छ है। मैले 4 पोरे बनाउँछु, 4 पोरे भन्दा 4 लाइनवाला होइन, 4 लाइनवाला दामी हुन्छ। चाहिँ 2-3 लाइनको सानो सानो हुन्छ। अब चाहिँ यसलाई यस्तो बनाउने, टक्क फर्काउने, फेरि तेलमा हाल्ने होइन। देख्नुभयो नि, ए टक्क फर्काउने, मस्त यसलाई चाहिँ कलर आउनुसम्म पकाउनु होला। तपाईँलाई कतिको कुरकुरे चाहिएको छ, कुरकुरे यहीँ तेलबाट गराउने हो गाइस। अब चाहिँ तपाईँलाई धेरै कुरकुरे चाहिएको छ भने यसलाई हल्का चाहिँ कुरकुरे चाहिएको छ भने हल्का कलर आउनसम्म फ्राई गर्नु होला। यति हजुरलाई चाहिँ नर्मलै चाहिएको छ भने यति कलरमा निकाल्नु होला होइन। यो जो छ नि अहिले यतिमा निकाल्नु होला। अझै कुरकुरे चाहिएको छ भने त्यसलाई चाहिँ यति कलर आउनसम्म फ्राई गर्नु होला होइन। हजुरलाई चाहिँ धेरै कुरकुरे चाहिएको छ भने यो कलरमा निकाल्नु होला। यो कलरमा निकालेपछि यो हुन्छ। अब चाहिँ लगेर टक्क चास्नीमा, टक्क लगाएर चास्नीमा हाल्ने, त्यहाँबाट हल्का डुबाउने यस्तो गरेर होइन। ए यस्तो गरेर डुबाएपछि यो चाहिँ चास्नी यत्तिकै गइहाल्छ, धेरै टाइम पनि लाग्दैन चास्नी घुल्नलाई, 1 मिनटमा चाहिँ सबै पसिहाल्छ यो। टक्क बोतल ल्याउने यहाँ, त्यहाँबाट सर टुप्पाबाट खसाल्ने यस्तो गरेर ठ्याक्क हजुर कति लाइनको गराउने त्यही लाइनको गराउनु होला। मैले चाहिँ 5 लाइनको 4 लाइनको गराउँछु, तपाईँहरूले पनि यस्तै गरेर गराउनु लगाएछ है। ए ठ्याक्क 4 लाइनको गराउनु भयो भने एकदम दामी हुन्छ होइन। यस्तै हो, म त रुममा खानु मन लाग्यो भने त यस्तै हो बनाएर खान्छु मैले त। यी हेर्नु गाइस, टक्क मैदा ल्याउने अनि बनाउने खाने। ए हेर्नुहोस्, यस्तो गरेर गर्नुपर्छ यसलाई। यो जेरी बनाउने तरिका चाहिँ यस्तै हो गाइस। अब यस्तो भयो। अब यो हल्का कलर आउनेसम्म पकाउनुहोस् होइन। यसलाई हल्का कलर आयो भने फेरि यसलाई फर्काइदिनुहोस् यस्तो गरेर फर्लक्क। त्यसपछि यसलाई हल्का कलर आउन दिनुहोस् होइन। टक्क कलर आउनसम्म पकाउने, फेरि फर्काउने, मस्त देख्न सक्नुहुन्छ। एकदम बढिया हुन्छ गाइस यो। यस्तो गराउने गाइस है। ठ्याक्क तपाईँको चाहिँ 3 लाइन 4 लाइनको गराउनु भयो भने एकदम दामी हुन्छ गाइस है। धेरै ठुलो पनि राम्रो हुन्न, ठिक्क यस्तो बनाउने, ठ्याक्कै फुकिहाल्छ हेर्नुहोस् है। यति ठुल्ठुलो एकदम कुरकुरेको एकदम बढिया हुन्छ खानालाई पनि। यो देख्नुभयो नि। यसलाई चाहिँ एक साइडमा राम्रोसँग पकाउनु र त्यसपछि फेरि फर्काउनु होला। फेरि छिटो छिटो फर्काउनु भने नरम हुन्छ, फुक्दैन।
चाहिँ नत्र भने तपाईँ चाहिँ छिट्टै फर्काउनु भयो भने चाहिँ यो चाहिँ त्यति पर्फेक्ट हुन्न। यसलाई एक तर्फ एक साइडमा राम्रोसँग फ्राई भइसकेपछि फेरि यस्तो गरेर फर्काउनु होला है। यस्तो गरेर फर्काइसकेपछि अब चाहिँ यसलाई चाहिँ हल्का कलर आउनुसम्म पकाउनुहोस्। त्यहाँबाट टक्क लगाएर चास्नीमा डुबाउनुहोस् होइन। टक्क लगाएर अब मेरो कलर आउनु लागिसक्यो। अब चाहिँ मैले चास्नीमा डुबाउँछु। ल हेर्नुहोस् है, म अब चास्नीमा लगाएर हालिदिन्छु। अब यो भयो है। यसलाई लगाएर टक्कै यत्रो बनाइसकेँ मैले गाइस, देख्नुभयो नि, यत्रो बनाइसकेको छु यी। अब यो चास्नीमा डुबाएको छु मैले दुईवटा खनिया। अब यसलाई म निकाल्छु होइन। यहाँ देख्नुभयो नि, यहाँ यस्तो बनाएर मैले यहाँ जम्मा गरेको छु। अहिले बनाएर सकेर च्याप्प खाने हो गाइस है। यो जेरी बनाउँदाखेरि गाइस होइन, पानीको बोतलबाट पनि हुन्छ, यस्तो माजा बोतलबाट पनि हुन्छ, अनि कागजबाट पनि हुन्छ, तेलको कागजबाट पनि हुन्छ, जेको कागजबाट बनाए पनि हुन्छ होइन। अब चाहिँ खसाल्दाखेरि यस्तो तपाईँले लाइन नछोड्नु होला कि होइन, तपाईँको लाइन नछोडेर यस्तो घुमाउनु होला होइन। लाइन नछोडेर घुमाउनु भयो भने एकदम दामी हुन्छ। यी मैले लाइन नछोडेर दबाउँदाखेरि तपाईँ चाहिँ नछोड्नु होला, मस्त छन्दै घुमाउनु होला होइन। मस्त घुमाउनु भयो भने मात्रै बल्ल चाहिँ सही हुन्छ, नत्र भने तपाईँले घुमाउन छोड्नु, बिच बिचमा छोड्नु भयो भने फेरि त्यो राम्रो हुन्न। मैले बिच बिचमा नछोडिकन एकदम दबाइराख्न पर्छ, नत्र भने बिच बिचमा छुट्यो भने चाहिँ राम्रो हुन्न। यस्तो गरेर गराउनु पर्छ। कस्तो लाग्छ गाइस मैले जुल्पी बनाएको? मनपर्छ भने लाइक गर्नु होला, सेयर गर्नु होला, मिठो कमेन्ट गर्नु होला गाइस है। हजुरले पनि खाने भएपछि यस्तै मैले चाहिँ रुममा बनाएर खानु होला। अब यो भयो, अब यसलाई चाहिँ फर्लक्क पल्टाइदिने मस्त। देख्न सक्नुहुन्छ नि। ल गाइस, मेरो फाइनली मेरो जेरी भइसक्यो यी। यो मैले जेरी बनाइसकेँ। मेरो चाहिँ यो माटाको हाँडी छ यी। यो माटाको हाँडीमा मैले चाहिँ बनाउँछु र म चाहिँ अब खाना सुरु गर्छु यी। अब यो जेरी बनाएँ, अब जेरी बनाएर टेस्ट गरेर हेर्छु कस्तो छ, माया गर्नु होला। एकदम कडक कडक दामी छ गाइस। मेरो भिडियो हेरिसके माया गर्नु, कस्तो लाग्छ यो भिडियो? मैले खानु मन लागेपछि मैले आफै रुममा यस्तो बनाएर खान्छु गाइस है। हजुरले पनि यस्तै बनाएर खानु होला। कस्तो लाग्छ मेरो भिडियो हेरिसकेपछि माया गर्नु होला गाइस है। मैले यो अब सबै खाने होला, हेर्नु यत्रो बनाएको छु। अब यो सबै खाने हो, अब मस्त खाएर सुत्तिन्छ गाइस। कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि माया गर्नु होला, एउटा लाइक गर्नु होला गाइस है, मिठो कमेन्ट गर्नु होला।